धान बाली रोप्ने बेलामा देशैभर रासायनिक मल अभाव भएको छ। मल अभाव भएपछि किसान समस्यामा परेका छन्। धान रोप्ने बेलामा तथा रोपाई सकिसकेपछि 15 देखि 20 दिनमा धान खेतीलाई मल चाहिन्छ, तर यसै बेला देशभरि नै मल पाइन छाडेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले यस वर्ष धान बाली रोप्ने समयमा किसानले मलको समस्या भोग्नुपर्ने अवस्था देखिए पनि यसको समाधान गर्ने बताउनु भएको थियो। तत्काल समस्या समाधान गर्न कृषि सामग्री कम्पनीलाई निर्देशन दिइसकेकाले मलको अभाव हुन नदिन वैकल्पिक उपाय लगाउने उहाँको भनाइ थियो। तर वास्तविकतामा भने त्यसो भएको पाइँदैन। किसानहरूले दैनिक उपभोग गर्ने मलको अभाव भने वर्षे जस्तो योपालि पनि कायमै छ।
मल त समस्या छ, धान रोप्नुभन्दा पहिले नै मल हाल्नुपर्ने, हामीले यहाँ मल पाइरहेको छैनौँ। पाए पनि कुनै कुनै ठाउँमा पाए नि महँगो के, अरू बेला 900, 850, 950मा पाउने मल अहिले हामी यहाँ पाउँदाखेरि नि 1200, 1300 भनेर त्यसरी ठगिरहेछ होइन। हामीलाई त अब मल छिटो आइदिए, सस्तो दरमा आइदिए राम्रो हुन्थ्यो। यसरी धान रोप्नुभन्दा पहिल्यै मल हाल्नुपर्ने, पछि मात्रै हाल्दाखेरि हाम्रो धान पनि उब्जाउ राम्रो हुँदैन। अरू अरू खेती गर्दाखेरि पनि मलै चाहिन्छ, हामीलाई बाँच्नलाई खाना चाहिन्छ भने जस्तै यो खेतीलाई मल नभई हुँदैन नि त। अब यो मल चाहिँ अब ल्याउनेले नि राम्रोसँग ल्याएर वितरण गरिदिए हुन्थ्यो। अब किसान त जसरी नै मर्कामा परिहाल्छ हेर्नु, अब बिचमा बस्नेले पैसा खाइहाल्छ। सरकारले अनुदान दिएर मात्रै हुँदैन, सरकार सबैतिर गएर हेर्न जान सक्नुहुन्न। बिचको मान्छेले पनि अलि राम्रोसँग वितरण गरिदिनु भएको भए हामीलाई यसरी मलको समस्या हुने थिएन।
धान बाली लगाउने समयमा मल नपाएपछि किसानहरू समस्यामा परेका छन्। तर विडम्बना, मल किन्नका लागि आएको 1 अर्ब रुपैयाँ भने फ्रिज हुने स्थितिमा पुगेको छ। सरकारसँग मलको पर्याप्त मजौदा नहुँदा अभाव सिर्जना भएको हो। यो सिजनमा मात्रै 50,000 मेट्रिक टन मल अपुग हुने देखिएको छ। युरिया मलको त्यति ठुलो अभाव नदेखिए पनि डिएपी मलको भने हाहाकार हुन थालेको छ। कृषि विकास मन्त्रालयको दाबी पत्याउने हो भने मल किन्ने अनुदान समयमै नपाएपछि बजारमा अभाव सुरु भएको हो। अहिले पनि किसान मल अभावले छटपटाइरहेका छन्।
अब त राज्यले छुट्याएको छ नि अनुदान भनेर भन्छ, खोइ त अनुदानको मोल चाहिँ आउँछ भनेर भन्छ, खोइ अनुदानको मोल अहिलेसम्म कहाँ आयो, कता गयो? खालि चाहिँ त्यो सडल पडल के अरे काम नलाग्ने ढिका परेको जुम्लामा चाहिँ के अरे चाहिँ भुकमा पीडितलाई चाहिँ कुइया चामल चाहिँ बाँडे जस्तो चाहिँ डल्ला परे त्यो खानै नुन त्यस्तो गर्छ। सरकारको कामै त्यही हो। सरकारलाई के छ र, लुटा झन् फुपूको छोरा दिए। त्यो विराज खत्री एउटा अर्थमन्त्रीले चाहिँ त्यत्रो चाहिँ बजेट भाषणमा चाहिँ उसले चाहिँ अनुदानको लागि मोल भनेर चाहिँ छुट्याएको छ। अरू सभासदहरूलाई चाहिँ उनीहरूको बाउको चाहिँ सम्पत्ति जाने हो र भने उनीहरूले टाउको दुखाइ किन? उसले चाहिँ नसक्ने भए चाहिँ उसले चाहिँ बजेट त्यत्रो चाहिँ उ गर्दै के अरे 15 खरब 32 अरब 96 करोड चाहिँ उसले चाहिँ नत्र चाहिँ हुन्छ।
91 लाख
त्यो मोल त पाइन्छ ब्ल्याकमा, बढी तिर्नुपर्छ
खुल्लेआम।
खुल्लेआम बढी, अब 1000को 2000 त्यही हो।
ए ब्ल्याकमा नि किनेर साध्य लाग्छ त।
अब के गर्ने त, अब धान चाहियो, अनि धान चाहियो किसानलाई, अनि बाँझो खेत राख्नु भएन होइन। जसरी पनि अब एकको दुई हुन्छ। अब त्यही के अरे कालीमाटीमा तरकारी चाहिँ बजारमा 100 रुपियाँको चाहिँ हरियो परियो साग चाहिँ यहाँ गाउँको मान्छेले किनेर ल्यायो भने यहाँ चाहिँ 300 रुपियाँ हुन्छ। त्यो साग बेच्दा 100 रुपियाँको किने साग 300 रुपियाँ हुन्छ, त्यस्तै हो।
भनेपछि तपाईँ ब्ल्याकमै किन्न, मल ब्ल्याकमै किन्नलाई तयार हुनुहुन्छ?
अब के गर्ने नभएपछि सरकारले आउँछ आउँछ भन्दा भन्दै अब असार लाग्न लागिसक्यो। हाम्रो यो त वैशाखको चाहिँ लास्टमा जेठको 1-2 गते रोप्नुपर्ने खेती हो।
चालु आर्थिक वर्षमा सरकारले 6 अर्ब रुपैयाँ मलमा अनुदान दिने गरी बजेट छुट्याएको थियो, तर त्यसले अपुग भएको भन्दै कृषि मन्त्रालयले अर्थसँग थप रकम मागेको थियो। हाल सरकारले युरिया मल प्रति किलो 31 रुपैयाँ र डिएपी मलमा 15 रुपैयाँ अनुदान दिएको कृषि सामग्री कम्पनीले जनाएको छ। मल आयातका लागि पर्याप्त बजेट विनियोजन नहुनु, अनुदानको मूल्य तोक्नुपर्ने ठाउँमा मलको मूल्य तोक्नु र विनियोजन गरिएको बजेट पनि समयमा नआउनाले मल अभाव सधैँझैँ यो वर्ष पनि यथावत नै छ।